जय मसीह।
सालोम।
हामी सबैले भन्छौँ कि हामी प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छौँ। यदि प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छौँ भने के आज हामीले उहाँको वचनलाई प्रेम गरेका छौँ? के आज हामीले उहाँको वचनको सिद्धान्तलाई प्रेम गरेका छौँ?
यदि हामी प्रभु येशू ख्रीष्टलाई प्रेम गर्छौँ भने हामीले उहाँको वचनलाई र उहाँको सिद्धान्तलाई पनि प्रेम गर्नुपर्छ। यूहन्ना 14:15, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ।
यदि हामीले पवित्र बाइबललाई राम्रोसँग पढ्यो भने त्यहाँ हामी पाउँछौँ कि यदि कसैले प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छ भने उसले प्रभु यीशु ख्रीष्टको वचनलाई पनि प्रेम गर्नु पर्छ, प्रभु यीशु ख्रीष्टको वचनको सिद्धान्तलाई पनि प्रेम गर्नु पर्छ। यदि कसैले भन्छ कि म प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छु तर उसले परमेश्वरको वचनलाई प्रेम गर्दैन, परमेश्वरको वचनको सिद्धान्तलाई प्रेम गर्दैन भने त्यो प्रेम चाहिँ के हो? झुटो प्रेम हो। त्यो प्रेम साँचो प्रेम होइन।
हामी उदाहरण पनि हेर्न सक्छौँ कि एउटा श्रीमानले आफ्नो श्रीमतीलाई र श्रीमतीले आफ्नो श्रीमानलाई प्रेम गर्छ भने एकअर्काले भनेको पनि मान्दछन्।
श्रीमती र श्रीमान, हामीले एक अर्कालाई प्रेम गर्छौँ। यदि हामीले एक अर्कालाई प्रेम गर्छौँ भने एक अर्काले भनेको पनि मान्छौँ। ठिक त्यसै गरी यदि हामी प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छौँ भने उहाँको वचनलाई पनि प्रेम गर्नु पर्छ, उहाँको वचनको सिद्धान्तलाई पनि प्रेम गर्नु पर्छ। यूहन्ना 14:15 अनुसार प्रभु यीशु ख्रीष्टले भन्नुहुन्छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालन गर्दछौ। हामी यहाँबाट के थाहा पाउँछौँ भने यदि कसैले प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छ भने उहाँको वचन र उहाँको वचनको सिद्धान्तलाई पनि प्रेम गर्नुपर्छ। यहाँ प्रभु यीशु ख्रीष्टले हाम्रो निम्ति आज्ञा राख्नु भएको छ। आज प्रभु यीशु ख्रीष्टले हामीलाई प्रश्न गरिराख्नु भएको छ, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो वचनलाई पनि प्रेम गर्नु पर्छ, मेरो वचनको सिद्धान्तलाई पनि प्रेम गर्नु पर्छ। आज कतिपय परमेश्वरका छोराछोरीहरूले मुखले भन्छन्, I love you Jesus, प्रभु यीशु म तपाईँलाई प्रेम गर्छु। गीत गाउँदा पनि भन्छन् कि प्रभु यीशु मेरो पहिलो प्रेम, तर उनीहरूले प्रभु यीशु ख्रीष्टको वचनलाई प्रेम गरिरहेका हुँदैनन्, प्रभु यीशु ख्रीष्टको वचनको सिद्धान्तलाई प्रेम गरिरहेका हुँदैनन्। हामी नयाँ सिजनमा छौँ, हामी नयाँ सिजनमा छौँ, हामी सुधारको सिजनमा छौँ, हामी रिफर्मको सिजनमा छौँ, हामी रिस्टोरको सिजनमा छौँ, हामी प्रेरित सेवाकाईमा छौँ, हामी प्रेरित सिजनमा छौँ। यसकारण हामीहरूले प्रभु यीशु ख्रीष्टलाई यदि प्रेम गर्छौँ भने हामीले उहाँको वचनलाई, उहाँको वचनको सिद्धान्तलाई पनि प्रेम गर्नुपर्छ। आज प्रभु यीशु ख्रीष्टले प्रत्येक मण्डलीलाई सोधिराख्नु भएको छ, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने के तिमीहरूले मेरो वचनलाई प्रेम गर्छौ? के तिमीहरूले मेरो वचनको सिद्धान्तलाई प्रेम गर्छौ? आज हाम्रो लागि यो प्रश्न चिन्ह छ, किनभने प्रभु यीशु ख्रीष्टलाई I love you भन्नु सजिलो छ, प्रेम गर्छु भन्नु सजिलो छ, गीत गाएर हे प्रभु यीशु तपाईँ मेरो पहिलो प्रेम भन्नु सजिलो छ, तर व्यवहारमा उतार्नु गाह्रो छ। यदि प्रभु यीशु ख्रीष्टलाई हामी प्रेम गर्छौँ भने नयाँ सिजनको मण्डली, प्रेरित सेवाकाईमा स्थापित भएका मण्डली, परमेश्वरका छोराहरूले प्रभु यीशु ख्रीष्टको वचनलाई, उहाँको वचनको सिद्धान्तलाई पनि प्रेम गर्नु पर्छ।
यूहन्ना 14:24, मलाई प्रेम नगर्नेले मेरो वचन पालन गर्दैन। जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउनु हुने पिताको हो।
परमेश्वरको वचनले स्पष्ट भन्दछ, जसले मलाई प्रेम गर्दैन उसले मेरो वचनलाई पनि प्रेम गर्दैन, उसले वचनको सिद्धान्तलाई पनि प्रेम गर्दैन। आज हामीले आफूलाई जाँच्नु पर्दछ। प्रत्येक मण्डलीले यो कुरा थाहा पाउनु पर्दछ। आज मण्डलीले सजिलैसँग भन्छन् कि हामी प्रभु यीशु तपाईँलाई प्रेम गर्छौँ। आज कतिपय मण्डलीमा हामी देख्छौँ कि परमेश्वरको वचनप्रति चासो छैन, वचनको लागि तिर्खा छैन, वचनको लागि प्यास छैन। उनीहरू वचनमा समय बिताउन चाहँदैनन्, तर मुखले भन्छन् कि प्रभु यीशु ख्रीष्ट म तपाईँलाई प्रेम गर्छु। यहाँ परमेश्वरको वचनले स्पष्ट भनेको छ कि मलाई प्रेम नगर्नेले मेरो वचनलाई पनि प्रेम गर्न सक्दैन। यदि हामी भन्छौँ कि प्रभु यीशु म तपाईँलाई प्रेम गर्छु, तर उहाँको वचनलाई प्रेम गर्दैनौँ, उहाँको वचनको सिद्धान्तलाई प्रेम गर्दैनौँ, उहाँको वचनलाई पालन गर्दैनौँ भने हामी झुटो ठहरिन्छौँ। हाम्रो प्रेम यीशु ख्रीष्टप्रति के हुन्छ? झुटा ठहरिन्छ। हामीले प्रभु यीशु ख्रीष्टलाई साँचो प्रेम गर्नु पर्दछ।
जसरी म उहाँलाई प्रेम गर्छु भने उहाँले भनेको कुराहरू म मान्दछु, अनि त्यसरी नै प्रभु येशू ख्रीष्टलाई हामी प्रेम गर्छौँ भनेर भन्छौँ भने उहाँको वचनलाई पनि हामीले प्रेम गर्नुपर्छ, उहाँको सिद्धान्तलाई पनि हामीले प्रेम गर्नुपर्छ। किनभने यदि प्रेम गर्छु भन्छौँ तर भनेको कुराहरू मान्दैनौँ। जसरी म उहाँलाई प्रेम गर्छु भने उहाँले भनेको कुराहरू म मान्दछु, त्यसरी नै यदि हामी प्रभु येशू ख्रीष्टलाई प्रेम गर्दछौँ भने प्रभु येशू ख्रीष्टको वचनलाई पनि हामीले प्रेम गर्नु पर्यो, उहाँको सिद्धान्तलाई पनि हामीले प्रेम गर्नु पर्यो। हामी मुखले भन्छौँ तर भनेको कुराहरू मान्दैनौँ भने चाहिँ हाम्रो प्रेम चाहिँ झुटो ठहरिन्छ। यहोशू 23:11, यसकारण परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न पुरा होसियार गर।
प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्नु सजिलो छैन।
छैन,
यो संसारिक प्रेम जस्तो होइन।
होइन।
परमेश्वरको वचनले भन्दछ प्रभु यीशु ख्रीष्टलाई हामी प्रेम गर्छौँ भने होसियार साथ प्रेम गर्नु पर्दछ। यदि प्रभु यीशु ख्रीष्टलाई मुखले मात्रै I love you भनेर हुन्थ्यो भने, यदि प्रभु यीशु ख्रीष्टलाई मुखले मात्रै प्रभु यीशु म तपाईँलाई प्रेम गर्छु भनेर हुन्थ्यो भने सजिलो हुन्थ्यो। गीत गाएर यदि प्रभु यीशु तपाईँ मेरो पहिलो प्रेम भनेर हुन्थ्यो भने सजिलो हुन्थ्यो। तर परमेश्वरको वचनले के भन्दछ भने हामीले प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छौँ भने उहाँलाई प्रेम गर्दा हामीहरू होसियार हुनु पर्दछ, एकदमै होसियार साथ प्रेम गर्नु पर्दछ। यसको अर्थ के हो? पहिलो कुरा हामीले थपाउनु पर्दछ कि प्रभु यीशु ख्रीष्ट जिउँदो परमेश्वर हुनुहुन्छ। प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्नु भनेको संसारिक कुरालाई प्रेम गरे जस्तो होइन। यदि हामी प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छौँ तर उहाँको वचनलाई प्रेम गर्दैनौँ, उहाँको वचनको सिद्धान्तलाई प्रेम गर्दैनौँ भने यो कुरामा हामी होसियार हुनुपर्ने हुन्छ। किन भन्दाखेरि कतिपयले प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छु भन्छन् तर वचनलाई प्रेम गर्दैनन्। प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छु भन्छन् तर वचनको सिद्धान्तलाई प्रेम गर्दैनन्। यी कुरामा उनीहरूले के गर्छन्? हेलचेक्राइ गरिरहेका हुन्छन्, बेवास्ता गरिरहेका हुन्छन्, मतलब गरिरहेका हुँदैनन्। अब परमेश्वरका छोराहरू मण्डलीले के कुरामा चाहिँ होसियार हुनुपर्छ? यदि हामी प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छौँ भने त्यो सँगसँगै यो कुरामा होसियार हुनु पर्यो कि म साँच्चै कि प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छु भने के उहाँको वचनलाई प्रेम गरिरहेको छु, के उहाँको वचनको सिद्धान्तलाई प्रेम गरिरहेको छु? यो कुरामा हामीहरू होसियार हुनु पर्दछ। जसरी एउटा श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई एक अर्कालाई कति वास्ता गर्छन्, एक अर्काको हेरचाह गर्छन्, एक अर्कालाई प्रेम गर्दा सानो सानो कुरामा चाहिँ हेरविचार गर्छन्, सानो सानो कुरामा केयर गर्छन्। ठिक त्यसै गरी यदि हामीले प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छौँ भने सानो सानो कुरा हामीले याद राख्नुपर्छ। I love you Jesus भयो त I love you Jesus भनेर हुँदैन। प्रभु यीशु म तपाईँलाई प्रेम गर्छु भनेर हुँदैन। प्रभु यीशु तपाईँ मेरो पहिलो प्रेम हो भनेर गीत गाएर मात्रै हुँदैन। हामी एकदमै होसियार हुनु पर्दछ, एकदमै केयरफुल्ली हुनु पर्दछ कि यदि म प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छु भने उहाँको वचनलाई पनि प्रेम गर्ने कुरामा होसियार हुनु पर्दछ, उहाँको वचनको सिद्धान्तलाई पनि प्रेम गर्ने कुरामा होसियार हुनु पर्दछ।
जसरी म उहाँलाई प्रेम गर्छु भन्छु भने त्यसरी नै उहाँलाई मनपर्ने कुराहरू के के हुन् त्यो कुरामा हामी ख्याल राख्छौँ। त्यसरी नै यदि हामी प्रभु येशू ख्रीष्टलाई प्रेम गर्छौँ भने प्रभु येशू ख्रीष्टलाई मनपर्ने कुराहरू के के हुन् आज हामीले ख्याल गर्नुपर्छ। ती कुराहरूमा चाहिँ आज हामी होसियार रहनु पर्छ।
अब हामी सबैजना होसियार हुनु पर्यो। यदि हामी प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छौँ भने हामी वचन पालन गर्ने कुरामा, वचनलाई आदर गर्ने कुरामा, वचनलाई प्रेम गर्ने कुरामा, वचनको सिद्धान्तलाई प्रेम गर्ने कुरामा पनि होसियार हुनु पर्दछ। भन्न सजिलो छ कि प्रभु यीशु म तपाईँलाई प्रेम गर्छु, तर वचनलाई हामी प्रेम गरिरहेका हुँदैनौँ, वचनको सिद्धान्तलाई प्रेम गरिरहेका हुँदैनौँ। अब हामी के हुनु पर्यो? होसियार हुनु पर्यो कि मैले प्रभु यीशु ख्रीष्टलाई त प्रेम गरेँ, तर के उहाँको वचनलाई प्रेम गरिरहेको छु? मैले प्रभु यीशु ख्रीष्टलाई प्रेम गरेँ, तर के उहाँको वचनको सिद्धान्तलाई प्रेम गरिरहेको छु? यो कुरामा हामीहरूले जाँच गर्नुपर्छ र होसियार हुनुपर्छ। किन भन्दाखेरि प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्नु भनेको संसारिक कुरालाई प्रेम गरे जस्तो होइन। उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ।
व्यवस्था 11:22, परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका सबै मार्गमा हिँड्न र उहाँलाई समातिराख्न भनी मैले तिमीहरूलाई मान्नलाई दिएका यी सबै आज्ञा तिमीहरूले होसियार साथ पालन गर्यौ भने। व्यवस्था 19:8, परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गरी सधैँ उहाँका मार्गमा हिँडेर मैले आज तिमीहरूलाई आज्ञा गरेका नियमहरू तिमीहरूले होसियारसँग पालन गरेका हुनाले।
व्यवस्था 11:22 र व्यवस्था 19:8 मा भएको वचनलाई पढ्यो भने यहाँ हामीलाई होसियार गराएको छ। अब कुन कुरामा होसियार गराएको छ कि यदि हामी प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छौँ भने उहाँको वचनलाई पनि हामीले प्रेम गर्नु पर्दछ। त्यो कुरामा होसियार गराएको छ। किनभने कतिपयले प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छु भनेर भनिरहेका त हुन्छन्, तर उहाँको वचनलाई प्रेम गरिरहेका हुँदैनन्, उहाँको वचनको सिद्धान्तलाई प्रेम गरिरहेका हुँदैनन्।
यसकारण व्यवस्था 11:22 र व्यवस्था 19:8 हामीलाई चाहिँ परमेश्वरको वचनलाई प्रेम गर्नुपर्छ भनेर होसियार गराइराख्नु भएको छ।
यदि संसारका मानिसहरूले त एक अर्कालाई प्रेम गर्दाखेरि सानो सानो कुरामा केयर गर्छन्, सानो सानो कुरामा वास्ता गर्छन् भने हामीले त प्रभु यीशु ख्रीष्टलाई प्रेम गरेका छौँ। अब के हामी होसियार नहुने त? जसले प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छ उसले प्रभु यीशु ख्रीष्टको वचनलाई पनि प्रेम गर्छ, किनभने प्रभु यीशु ख्रीष्ट वचन हुनुहुन्छ। म फेरि भन्न चाहन्छु, प्रभु यीशु ख्रीष्ट वचन हुनुहुन्छ। जसले वचनलाई प्रेम गर्छ उसले प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छ। जसले प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छ उसले वचनलाई पनि प्रेम गर्छ। कतिपय परमेश्वरका छोराछोरीहरूले प्रभु यीशु ख्रीष्टलाई प्रेम त गरिरहेका हुन्छन्, तर उहाँको वचनलाई बेवास्ता गरिरहेका हुन्छन्, उहाँको वचनको सिद्धान्तलाई बेवास्ता गरिरहेका हुन्छन्, उहाँको वचनलाई प्रेम गरिरहेका हुँदैनन्।
व्यवस्था 5:10, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु।
वचन पालन गर्नुको अर्थ वचनलाई प्रेम गर्नु हो। वचनलाई पालन गर्नुको अर्थ वचनको सिद्धान्तलाई प्रेम गर्नु हो। परमेश्वरको वचनले भन्नुहुन्छ, मलाई प्रेम गर्ने र मेरो वचनलाई प्रेम गर्ने, मेरो वचनको सिद्धान्तलाई प्रेम गर्नेहरूमाथि जसले प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छ, जसले उहाँको वचनलाई प्रेम गर्छ, जसले उहाँको वचनको सिद्धान्तलाई प्रेम गर्छ, परमेश्वरले त्यो व्यक्तिको जीवनमा के गर्नुहुन्छ? अनुग्रह खुल्ला गर्नुहुन्छ, त्यो व्यक्तिलाई आशिष दिनुहुन्छ, त्यो व्यक्तिलाई कृपा गर्नुहुन्छ। कतिचोटि हामी भन्छौँ कि प्रभु यीशु मलाई अनुग्रह गर्नुहोस्, मलाई आशिष दिनुहोस्, मेरो जीवनमा नयाँ काम गर्नुहोस्, मलाई कृपा गर्नुहोस्। तर उनीहरूले के गर्छन् भने प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छु त भन्छन्, तर उहाँको वचनलाई प्रेम गरिरहेका हुँदैनन्। अनि यहाँ परमेश्वरको वचनले भन्दछ, मलाई प्रेम गर्ने मात्रै भनेको छैन, मलाई प्रेम गर्ने र मेरो वचन पालन गर्ने। म रिपिट गर्न चाहन्छु, मलाई प्रेम गर्ने र मेरो वचनलाई पालन गर्ने भन्नुको अर्थ मलाई पनि प्रेम गरोस्, मेरो वचनलाई पनि प्रेम गरोस्, मलाई पनि प्रेम गरोस्, मेरो वचनको सिद्धान्तलाई पनि प्रेम गरोस् र उसको जीवनमा म अनुग्रहलाई खुल्ला गर्नेछु, आशिषलाई खुल्ला गर्नेछु, त्यो व्यक्तिलाई म कृपा गर्नेछु।
व्यवस्था 6:5-6। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख।
यदि कुनै व्यक्तिले सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, सारा मनले, सारा सोचले, सारा जीवनले प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छ भने उसले सारा शक्तिले, सारा समझले, सारा बलले, सारा मनले, सारा विचारले, सारा जीवनले उहाँको वचनलाई पनि प्रेम गर्नुपर्छ, उहाँको वचनको सिद्धान्तलाई पनि प्रेम गर्नुपर्छ। अहिले धेरै प्रेरितहरूले पनि, धेरै परमेश्वरका असल असल छोराहरूले पनि, प्रेरित सेवकाईले पनि हामीलाई यही कुरा सिकाएको छ कि हामीले परमेश्वरको वचनलाई प्रेम गर्नुपर्छ, प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्नुपर्छ, उहाँको वचनलाई प्रेम गर्नुपर्छ, उहाँको वचनको सिद्धान्तलाई प्रेम गर्नुपर्छ। जसले प्रभु यीशु ख्रीष्टलाई सारा हृदयले प्रेम गर्छ उसले सारा हृदयले उहाँको वचनलाई पनि प्रेम गरोस्। जसले सारा प्राणले, सारा जीवनले, सारा शक्तिले, सारा समझ शक्तिले, सारा मनले प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छ भने उहाँको वचनलाई पनि प्रेम गरोस्। एक अर्कालाई प्रेम गर्नु भनेको एक अर्काले भनेको मान्नु पनि हो। हामी प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छौँ तर उहाँको वचनलाई प्रेम गर्दैनौँ, उहाँको वचनले भनेको मान्दैन भने हामीले गरेको प्रेम चाहिँ के हुन्छ? झुटो ठहरिन्छ। यीशु ख्रीष्ट दुलहा हुनुहुन्छ भने हामी दुलही हो। दुलहीले के गर्छ भने दुलहालाई प्रेम गर्छ, दुलहाले भनेको वचनलाई पनि प्रेम गर्छ।
व्यवस्था 11:1। परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर र उहाँका आदेश, विधि विधान र आज्ञाहरू सधैँ पालन गर।
तपाईले सिङ्गो पवित्र बाइबललाई दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुहोस्। तपाईहरूले जतिचोटि पवित्र बाइबललाई दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुहुन्छ त्यहाँ तपाईले के पाउनुहुन्छ कि जसले परमेश्वरलाई प्रेम गर्छ उसले परमेश्वरको वचनलाई पनि प्रेम गर्नु पर्छ, परमेश्वरको वचनको सिद्धान्तलाई पनि प्रेम गर्नु पर्छ। तपाईहरूले कुनै ठाउँमा यस्तो पाउनुहुन्न कि तिमीहरूले प्रभु यीशु ख्रीष्टलाई प्रेम गर तर उहाँको वचनलाई प्रेम नगर, उहाँको वचनको सिद्धान्तलाई प्रेम नगर, तपाईहरूले पाउनुहुन्न। प्रभु यीशु ख्रीष्ट वचन हुनुहुन्छ। प्रभु यीशु ख्रीष्टलाई हामी कहाँ भेट्छौँ? वचनभित्र भेट्छौँ। यदि हामी प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छौँ भने उहाँको वचनलाई पनि प्रेम गर्नु पर्छ, उहाँको वचनको सिद्धान्तलाई पनि प्रेम गर्नु पर्छ। प्रभु यीशु म तपाईँलाई प्रेम गर्छु, प्रभु यीशु म तपाईँको वचनलाई पनि प्रेम गर्छु, प्रभु यीशु म तपाईँको वचनको सिद्धान्तलाई पनि प्रेम गर्छु। हामीले तपाईँहरूको माझमा सबै बाइबलका पदहरू पढेनौँ, केही पद तपाईँहरूको माझमा राख्नेछौँ। कृपया तपाईँहरूले पवित्र बाइबल पल्टाएर अध्ययन गर्नुहोला। र त्यो पदमा तपाईँहरूले के पाउनुहुन्छ भने जसले प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छ, जसले परमेश्वरलाई प्रेम गर्छ, उसले परमेश्वरको वचनलाई पनि प्रेम गर्नु पर्छ, उसले आज्ञा पालन गर्नु पर्छ, उसले वचनको सिद्धान्तलाई पनि प्रेम गर्नुपर्छ। त्यो कुराहरू तपाईँहरूले स्पष्टसँग पाउनुहुन्छ।
व्यवस्था 11:13 अनि 22, व्यवस्था 30:16 अनि 20, यूहन्ना 14:21, 23 अनि पहिलो यूहन्ना 5:2 अनि 3, यहोशू 22:5 र नेहेम्याह 1:5।
वचनको बेला सुत्ने, वचनलाई मतलब नगर्ने, बाइबल अध्ययन नगर्ने, भन्नुको अर्थ वचन अध्ययन नगर्ने, वचनको लागि नभोकाउने, वचनको लागि नतिर्खाउने, वचनको लागि तृष्णा नगर्ने र त्यही व्यक्तिले भन्छ कि प्रभु यीशु म तपाईँलाई प्रेम गर्छु। के त्यो प्रेम हो त? होइन। जसले प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छ उसले बाइबल अध्ययन गर्दछ। जसले प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्दछ उसले वचनलाई प्रेम गर्छ। जसले प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छ उसले वचनको सिद्धान्तलाई पनि प्रेम गर्छ। जसले प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छ त्यो वचनको लागि तिर्खाउँछ, त्यो वचनको लागि भोकाउँछ, त्यसले वचनमा समय बिताउँछ। जसले प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्दछ त्यो वचनले भरिएको हुन्छ।
यदि हामी प्रभु येशू ख्रीष्टलाई प्रेम गर्छौँ भने उहाँको वचनलाई र उहाँको वचनको सिद्धान्तलाई हामीले प्रेम गर्नुपर्छ, किनभने वचन परमेश्वर हुनुहुन्छ, किनभने वचनै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र वचन परमेश्वरको हो।
जय मसीह।
सालोम।